आजको प्रथम दिनको कार्यसूची कस्तो चलिरहेछ?
हजुर, जुन गोर्खा उन्नयन परिषदको उद्योगमा अनुष्ठित भइरहेको 29, 30, 31 तिन दिनिया वर्णाढ्य कार्यसूची लिएर जुन गोर्खा उन्नयन परिषदको उद्योगमा अनुष्ठित भएको गोर्खा लोक सांस्कृतिक महोत्सवको आज पहिलो दिनको कतिपय पहिलो हाम्रो बिहान गर्ने कार्यसूचीहरू वर्तमान तक समापन भइसकेको छ। र जिहेतु आजको यस पहिलो दिनको कार्यसूचीमा हाम्रो गोर्खाली जनमानसको जुन उपस्थिति देखेर हामी उद्यापन समिति खुबै हर्षित छौँ र हामी सबै एउटा गोर्खाली हुनको नाताले हामी यो कामना गर्दछौँ हाम्रो संस्कृति पनि एक दिन विश्वमा झल्कियोस्। र एउटा कुरा छ जस्तो कि संस्कृति नाचुन्जेलीको होइन, संस्कृति बाँचुन्जेलीको हुनुपर्छ भन्ने कुराहरू। र हामी गोर्खा महाजातिमा पनि विभिन्न जाति जनगोष्ठी आफ्नो आफ्नो संस्कृति, भाषा, परम्परा, संस्कारले भरपुर भएको एउटा महाजाति हो। र त्यसैभित्र हामी आज आसाम भूमिमा गोर्खा एउटा महाजाति हिसाब भएर हामी पहिचान जब दिँदैछौँ, जब हाम्रो सामूहिक एउटा हाम्रो लोकनृत्य हाम्रो के हो भन्ने कुराहरू हामीहरूले जुन डेभलपमेन्ट काउन्सिलको अध्यक्ष प्रेम तामाङज्यूले जुन खोजाड गरेर यो चिजलाई एकत्रित गरेर एउटा गोर्खाको सामूहिक लोकनृत्य केही एउटा होस् भनेर जुन आइडेन्टिफिकेसन गर्ने जुन प्रयास गर्नुभएको छ त्यो एकदमै प्रशंसनीय छ र सराहनीय छ। र यसै विषयमाथि आज आसाम भूमिमा बसोबास गर्ने हरेक जाति गोर्खा महाजाति अन्तर्गत विभिन्न जाति जनगोष्ठीले आफ्नो आफ्नो तरिकाले सबैले यो चिजलाई समर्थन जनाएको देख्दाखेरि साँच्चै नै हामी विभिन्न जाति जनगोष्ठी भए तापनि गोर्खा भएर हामी आसाम भूमिमा हामी बाँच्दछौँ। जब हाम्रो एउटा पहिचान छ, जब हामी उहाँको नेतृत्वमा अझै पनि हाम्रो गोर्खा महाजाति अघि बढ्ने छ जस्तो मलाई लाग्दछ। र म सम्पूर्ण आसामवासी गोर्खाली जनसमुदायलाई म यो आह्वान गर्न चाहन्छु जे आउँदो दिनहरूमा हामी कुनै किसिमको त्यस्तो खालको कन्ट्रोभर्सी नगरिकन हामी एक अर्काको हातेमालो गरेर हाम्रो जातिलाई, हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई हामी अघि बढाएर लाने प्रयास गरौँ। र यही नै कामना गर्दै हामी एउटा साधारण एउटा गोर्खा हामी एउटा गोर्खाको कुनै एउटा सङ्गठनको एउटा साधारण कर्मी नै भनौँ वा शुभचिन्तकै भनौँ र आफ्नो जातिलाई, आफ्नो संस्कृतिलाई हामी सधैँ माया गर्दछौँ। र त्यसैले हामी दिनरात आज एक महिना अगाडिदेखि दिनरात एकाकार गरेर जुन कष्ट गरेर आजको यो अनुष्ठान सुरु हुँदैछ र यो सुरु हुने बित्तिकै हामी खुब हर्षित छौँ। यहाँ हाम्रो जनसमुदायको समर्थन वा समावेश हामी देखेर हामी हर्षित छौँ। आशा गर्दछौँ जति पनि आजको तारिकमा उपस्थित हुनुभएको छैन तपाईँहरू, म यो मिडिया मार्फत तपाईँहरू जम्मैलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामी सबै मिलेर यो डिब्रुगढ जिल्ला अन्तर्गत टिङखाङ समष्टि अन्तर्गत राजगढको यो बागान खेल मैदानमा हामी जम्मै एकत्रित भएर हाम्रो सांस्कृतिक महोत्सवलाई हामी हर्ष उल्लासको साथमा उद्यापन गर्नुलाई म समग्र आसामवासी गोर्खाली जनसमुदायलाई म आह्वान गर्दछु। धन्यवाद।